मलाई जब सुर्खेतको मञ्चबाट पक्राउ गरियो, नेपाल प्रहरीका इन्सपेक्टर निरञ्जन घिमिरे, जहाँ मेरा भाइहरू धेरै छन् इन्सपेक्टर, ऊभन्दा पनि सिनियर छन्, मैले धेरै रेस्पेक्ट गर्छु नेपाल प्रहरीलाई, प्रहरी सङ्गठनलाई जहिले पनि मैले आदर र सम्मान गर्छु। जब प्रहरी वर्दी लगाएको प्रहरी तर गुन्डा भइदियो भने के होला अवस्था, तपाईँ आफै सोच्नुहोस्। हामीले देउतालाई मान्छौँ, पुज्छौँ। जब खोला नदी किनारमा गयौँ भने भूतको डर लाग्यो भने देउता आफ्नो कुल देउतालाई सम्झिन्छौँ। तर अब यदि त्यही देउता राक्षस बनिदियो भने के हुन्छ? म माथि ठ्याक्कै त्यही भयो। जसलाई मैले विश्वास गर्थेँ, जसलाई मैले प्रहरी सङ्गठनलाई आत्मसात गर्थेँ, उही सङ्गठन राक्षस भयो। सङ्गठन होइन, सङ्गठनभित्रका केही व्यक्ति मानवता विरोधी, मान्छे मार्नलाई तम्सिएका एउटा पिपासु जस्ता भए, जो डीएसपी प्रदीप छेत्री, इन्सपेक्टर निरञ्जन घिमिरे र सही भक्ति खनालले मलाई जिउँदो छोड्नेवाला थिएनन्। तपाईँको माया अपार रहेछ र आज भेट हुन पायो, म अत्याधिक खुसी छु। म सुर्खेतको घटना सुनाउन गएँ। जब म सुर्खेत गएँ, 13 गते विप्लवको बन्द थियो, 14 गतेका दिनमा म साथीसँग थिएँ। तपाईँहरूसँग बस्नु, मेरा बाबुआमासँग भेट्नु रहेछ, भगवान रहेछन् जिउँदै। म त्यो दिन मेरो घर गइनँ। यदि मेरो घर गइदिया भइदिया भए अहिले मेरो लास आउने थियो। सरकारले एउटा नक्कली पिस्तोल भिराइदिन्थ्यो, जुन तमाम गल्ली गल्लीमा हतियारको कारोबार गर्छन् यी सरकारका मान्छेहरू, अनि भन्थ्यो विप्लवको कार्यकर्ता मर्यो या विप्लवले मार्यो, होइन मुठभेडमा मर्यो। यस्ता अनेक थरीका घटना घटेका तपाईँले देख्नु भएको छ। म पनि त्यसको एउटा ज्वलन्त उदाहरण हुन्थेँ। भाग्य र भगवानको कृपा रहेछ, त्यो दिन म घर गइनँ। सादा पोसाकका प्रहरी छ्याप छ्यापी मेरो घर, मेरा आफन्तका घर घेरेर बसेका थिए। मैले के दोष गरेका थिएँ? चोरलाई चोर भन्न नपाउनु, चोर हो, म चोरलाई चोरै भन्छु, यो म आग्रह गर्छु। जब म त्यसरी भइसके पछाडि म अर्कै ठाउँमा बसेका थिएँ। बसिसके पछाडि म 81 2 बजे मात्रै, 2 बज्नभन्दा अगाडि नै एरेस्ट गर्न खोजेका रहेछन्। म फुलबारी गेस्ट हाउसमा गएर बसेँ। त्यसपछि म डाइरेक्ट मञ्चमा गएर बसिदिएँ। मञ्चमा मैले भाषण गर्ने बित्तिकै पिट्न सुरु गर्यो। पिटाइ सुरु गरिसके पछाडि म अहिले सम्झिन्छु ती दिनहरू, मलाई केही पनि याद छैन। यस्तो घटना घट्यो कि जुन आतङ्ककारीलाई पनि त्यसरी गर्यो भने, कोही पनि नेपालको एउटा सर्वसाधारणलाई त्यसरी पिट्यो भने त्यो मान्छे देशको आतङ्ककारी बन्छ 100%, यसमा दुई मत छैन। राज्यका विरुद्धमा जान्छ। जब कुनै गल्ती छैन, सम्मानित सर्वोच्च अदालतले तोकिसक्यो, म माथि कुनै झुटा आरोप लगाइयो, ज्ञानेन्द्रले पत्रकारलाई गाली गर्यो भन्ने ती पत्रकारलाई भन्छु म, 10 पटक मेरो भिडियो हेर, सक्दैनौ पत्रकारिता छोड, कतिसम्म गुलामी गर्छौ, नेताको चाकरी गर्छौ। चाकरी गर्ने पत्रकारिता अब चाहिँदैन हामीलाई। पत्रकारमाथि नै अब प्रश्न चिन्ह खडा छ। नेपाल पत्रकार महासङ्घका महासचिव रमेश विष्टले कमेन्ट त हेऱ्यो भने उनले हेर्न पनि सक्दैनन्, जनता त्यति उर्लिएको छ। ती रमेश विष्टलाई एकछिन भन्छु, चस्मा फुकाल, आँखा देख्दैनौ, मोतीबिन्दु लागेको छ भने उपचार गर, गएर त्यो भिडियो 10 पटक हेर रमेश विष्ट, यदि नेपालका पत्रकारको हित विपरीत मैले बोलेको छु भने मलाई कारवाही गर, म भोग्न तयार छु, तर पार्टीको झोले र चम्ची कार्यकर्ता भएर त्यसको सपोर्ट नगर। म यो आग्रह गर्छु। स्वच्छ पत्रकारिता चाहियो, यो राष्ट्रिय अखण्डता। अब पत्रकारमाथि नै तपाईँको बहस गर्ने अवस्था आएको छ। के आएको छ भने त्यो पत्रकार राष्ट्र र देशका लागि हो या कुनै पार्टी र कुनै व्यक्तिको हो। पार्टी र व्यक्तिको समाचार लेख्नलाई पत्रकार भनिँदैन, उनीहरूलाई मुख पत्रकार भन्छ, कहिले पनि पत्रकार भनिँदैन। अब यो बहसको विषय भएको छ। र अर्को एउटा खुलासा गरेँ मैले, कर्णाली पत्रकार महासङ्घका महासचिवले रिपोर्ट निकालेको थियो। ती महासचिव त बिचरा माओवादीबाट जाजरकोटमा वडा अध्यक्षको चुनाव हारेका मान्छे रहेछन्। ती पत्रकार कसरी भए? ती त माओवादीका कार्यकर्ता रहेछन् अनि पत्रकारको खोल भिरेका रहेछन्। अब बहस हुनुपर्छ केन्द्र स्तरबाटै, पत्रकारिता के हो, what is the journalism, त्यो अब बहसको विषय बनेको छ। यी कुरा अलग भए। त्यो भिडियो हेर्नुहोस्, कान्तिपुरका पत्रकार साथी, नागरिकका, अन्नपूर्णका साथीहरू त लुकेर बसेका छन्, उहाँलाई पनि भन्छु म, हिम्मत र साहस सत्यको बारेमा बोल्न हुँदैन भने त्यो पत्रकारिताको अब आवश्यकता छैन। हामीलाई गुलामी पत्रकारिता चाहिएन, राष्ट्र बचाउने पत्रकारिता चाहियो। त्यो भिडियो 10 पटक हेर्नुहोस्, कहीँनिर पनि मैले पत्रकारको हक र हित विपरीत बनाएको छैन। यही ज्ञानेन्द्र शाही हो।
मिडिया विधेयक खारेज गर भन्दै चिच्याउँदै सडकमा हिँड्ने र नेपालका टेलिभिजनहरूमा युट्युबमा दह्रो भाषण गर्दै हिँड्ने यही ज्ञानेन्द्र शाही हो। र यही ज्ञानेन्द्र शाहीले पत्रकारको विरोध गर्छ भनेर सोच्नसम्म पनि कहाँबाट सक्नुभयो? तपाईँ पार्टीको एउटा कार्यकर्ता भएर नहुनुहोस्, देशको राष्ट्रभक्ति र पत्रकार बन्नुहोस्। अब म सुर्खेतको घटना सुनाएँ। मलाई पक्राउ गरिसके पछाडि चरम यातना दियो, मलाई लगेर भित्र प्रहरी हिरासतभित्र लगेर एउटा कुर्सीमा बाँधेर कुट्यो। मेरो खुट्टा यो डिएसपी प्रदीप छेत्रीले लात्तीले हानेर भाँच्या हो। अहिले सीसीटीभी फुटेज हेर्दा पनि हुन्छ, सुर्खेतको निकाल्दा पनि हुन्छ, हिम्मत र आँट भए। निरञ्जनले पछाडि लट्ठीले, एउटा सिपाही थियो, धरै रह्यो बिचरा, त्यो पनि प्रहरी नै हो। दाइ गल्ती गर्नु भएको छैन, म कसरी पिटु तपाईँलाई भन्थ्यो क्या। त्यो रोल्पाको सिपाही थियो, सायद के गुरुङ थियो त्यसको नाम, एउटा दैलेखको थियो। उसले भन्यो मलाई गाडीमा, तपाईँका प्रत्येक भिडियो हेर्छु, हाम्रै लागि बोल्नुहुन्छ, हाम्रो साहबले किन कुट्नुभयो मलाई थाहा छैन भन्नुभयो। जब मेरो साइडमा उभिएको एकजना सिपाहीले निरञ्जन भन्ने एउटा अब प्रहरी भन्नुभन्दा पनि अब आपराधिक पृष्ठभूमि बोकेको एउटा वर्दी लगाएको प्रहरी भन्नुपर्छ। प्रहरी भन्यो भने सम्पूर्ण 75,000 प्रहरीको बेइज्जत हुन्छ, जो राष्ट्रको सेवा गर्छन्, 16 घन्टा ड्युटी गर्छन्। मलाई जब सुरक्षा दिँदाखेरि, मलाई हस्पिटलमा हिरासतमा राख्दाखेरि देखाएको छु मैले, 16 घन्टा ड्युटी गर्ने पनि त्यो प्रहरी हो। बागमतीको फोहोर नदीमा हाम फालेर मान्छेको ज्यान जोगाउने पनि त्यो प्रहरी हो। त्रिशुलीको नदीभित्र बस दुर्घटना भयो भने बचाउने त्यो प्रहरी हो। भूकम्प गएको बेला आफ्नी श्रीमतीको लासलाई घरमा राखेर उद्धार गर्ने पनि प्रहरी हो, त्यो पनि प्रहरी हो। राष्ट्रको विश्वास त प्रहरीमाथि। म ती मान्छेलाई प्रहरी भन्दिनँ, प्रहरीभित्रका तर वर्दी लगाएका प्रहरी नै नभएका तर प्रहरी हुँ भन्दै हिँड्ने आपराधिक पृष्ठभूमि बोकेका मान्छे भन्छु। कस्तो होला त्यो भन्छु। र त्यसलाई सपोर्ट गर्ने विश्वराज पोखरेललाई म भन्छु बारम्बार, तपाईँको नातिनी जन्मिएको छ भने त्यो दुधे नातिनीलाई ल्याउनुहोस् मेरो अगाडि, टाउकोमा हात राख्नुहोस्। ज्ञानेन्द्रजी, तपाईँले गरेको र तपाईँलाई नेपाल प्रहरीले कुटेको होइन भनेर तपाईँ शपथ खानुहोस्। त्यो दुधे बच्चा चाहियो। दुध बालकले, दुधभन्दा माथिको बालकले झुट बोल्छ, त्यो दुधे बालकको टाउको र छातीमा हात राखेर भन्नुहोस्, विश्वराज म तिमीलाई केही पनि गर्दिनँ, सत्यको जित हुन्छ। यो विश्वराजको प्रहरी सङ्गठन होइन, नेपाली जनताको प्रहरी सङ्गठन हो। यो डिएसपी प्रदीप छेत्रीको होइन, केपी शर्मा ओलीको प्रहरी सङ्गठन होइन, यो रामबहादुर थापा बादलको होइन। हामीले रगत र पसिना एक एक गरेर भरेको प्रहरी सङ्गठन हो, हाम्रो सुरक्षाका लागि हो, एकजना व्यक्तिको होइन। अब म त्यो घटना सुनाएँ। त्यसपछि मलाई लगेर बाँधेर सही भक्ति खनालले र डिएसपी उसले खुट्टो भाँचिसकेपछि भक्ति खनालले टाउकोमा हानिसकेपछि म बेहोस भएछु। त्यसपछि मलाई यातना दियो या के दियो मलाई थाहा छैन, आजसम्म शरीर उठ्न सक्दिनँ। अहिले शरीर अलिकति चस्मा लगाएपछि आँखाको अलिक ब्यालेन्सिङ छ। मलाई लाग्थ्यो जब गाडीमा हाल्यो, हालिसके पछाडि सही टेकपालको नेतृत्वमा एउटा सार्वजनिक यातायातमा ल्याएर राख्यो। त्यहाँबाट सुर्खेतकोबाट 5-6 किलोमिटर त सुपाकोना भन्ने ठाउँमा दुईवटा प्रहरीको भ्यानले ल्याएर छोड्यो। जब प्रहरीको माथि भ्यानमा मलाई बाँधेर बसेको थियो पुल्टो हतकडी लगाएर, कायरहरू भन्छु म तिनीहरूलाई, मान्छे होइनन् दानव हुन्। त्यो दानव एकजना निरञ्जन भन्ने थिए, ती त्यो गाडीमा उक्ले, मुख्यमन्त्रीको विरोध गर्छस् त प्रधानमन्त्रीको विरोध गर्छस् भनेर मेरो पछाडि हात बाँधेको लात्तीले छातीमा भक्का भगान्यो। मैले सहेर बसेँ, किनकि त्यसको अगाडि वर्दी थियो। यदि वर्दी नभइदिए भए म पनि ठकुरीको छोरा हो देखाउँथेँ। वर्दीको सम्मान गरेँ मैले, त्यो वर्दीको सम्मान गरे हो मैले, निरञ्जनलाई गरे होइन मैले, किनभने त्यो वर्दीप्रति अझै पनि मलाई आश र भरोसा छ। त्यस पछाडि मलाई गाडीमा 19 घन्टा हालिसके पछाडि जतिखेर पनि याद हुन्थ्यो, कतै मारिदिन्छ कि भन्ने डर लाग्थ्यो। सम्झिन्थेँ यो तलको खोला, यो सुजितलाई सम्झिन्थेँ, मदन भए, रोशन, विनय दाई, मधु। त्यसपछि गएर यो आमालाई सम्झिन्थेँ, अनि घरमा मेरा बाबुआमा पनि सम्झिन्थेँ। मलाई लाग्थ्यो यो ठाउँमा फेरि म आउन सक्दिनँ, कतै मारिदिन्छन्। यी खोलाका बाटाहरू हिँडेको, तल गएर तपाईँको कपडा धोएको, यी भाइ बहिनीहरूलाई पढाएको, यहाँ अगाडि चिया पसलमा गफ गरेको। मलाई ज्ञान सर भन्दैनन् यहाँ, मदन सर भन्छन् सबैले, मलाई थाहा छ। किनभने एकजना मेरो मित हुनुहुन्छ, पछाडि हाँस्दै हुनुहुन्छ, उहाँ र मेरो सबै बानी बेहोरा मिल्छ भनेर साथीहरूले मदन मदन भने, रजन यहीँ अगाडि छन्, त्यसले राखेको नाम हो। अनि मदन सर भन्थ्यो सबैले, अनि म पनि यहाँ ज्ञानेन्द्र भन्दा नि मदनका नामले सबैलाई चिनिन्थेँ। यही तल फुटबल ग्राउन्ड छ, म त्यहाँ जान सक्दिनँ भने झलझली, चाहे जति तपाईँ अपराध गर्नुहोस्, आफूलाई अप्ठ्यारो हुँदा आफन्तको याद आउँदो रहेछ। त्यो दिन मैले देखेँ।
19 घन्टा मेरो पछाडि हतकडी लगाएर तपाईँको भोक्कै गाडीमा हाल्दाखेरि, कतै जङ्गलमा लगेर मार्दाखेरि मलाई लाग्थ्यो यो फुटबल ग्राउन्ड अगाडि, यी बाटोमा, यतातिर यही घरको पछाडि म उभिन पाउँदिनँ, अब मेरो जिन्दगीको अन्तिम यही हो सोच्थेँ। तर तपाईँको माया रहेछ, भगवानको साथ रहेछ, सत्यको विजय भयो। आज म यहाँ छु र म बाँचेको छु र खुट्टा मेरो अपाङ्ग भएको छ। म सही सही हिँड्ने मान्छे हो। यहीँनिर साथीहरू छन्, फुटबल खेल्न खोलामा दौडिने मान्छे हो। आज खुट्टो बाँचेको छ, कसैको बाउको होइन यो खुट्टो। नेपालको कानुन छ, संविधान छ, संविधानभन्दा माथि राष्ट्रपति भए पनि कानुनी कटघरामा उभ्याइन्छ, यो म दावा गर्छु। किनभने देश र जनताको संविधान हो यो। सोच्या होलान् ज्ञानेन्द्रलाई कुटे अब बोल्दैन। ज्ञानेन्द्रलाई कुटेर केही हुँदैन, ज्ञानेन्द्रको विचार कुट्न सक्दैन कहिले। म फिजिकल्ली रूपमा मलाई त सक्छ, घाइते भए केही हुँदैन,